जन्मे हुर्के खेले बढे जहाँ केवल पुरा हो गाउँ, घरकी माइली छोरी बिडारी थर उमा हो मेरो नाउँ। विवाह गरिकन गए नुवाकोट, छोरी म बुहारी बनी, पेसा मेरो भाषा शिक्षिका तर गाउँछु भजन पनि। अथवा एक रातै जानु बस्नुपर्ने होला, त्यो कार्यक्रममा जाँदा दुई रातै बस्नुपर्ने होला हुन्छ। रातहरू बिताउनलाई गाह्रो हुन्छ नि त, घरबाट बाहिर निस्केर महिला हिँडिसकेपछि अलिकति हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ अब यही हो, हामीले चाहिँ अरूले के भन्ला र के सोच्ला मात्रै सोचेर बस्यौँ भने कहिले पनि घरबाट बाहिर निस्किनै सक्दैनौँ। अनि त्यही भएर आफूले चाहिँ अब आफ्नो कर्म राम्रो गर्छु भनेपछि त्यही अनुसार हिँड्न पर्यो, आफूले पनि गरेर पनि त्यही अनुसार देखाउन पर्यो। अब गराइ पनि हिँड्ने, अरूले हेर्ने र भन्ने पनि त्यही, आफूले गर्ने पनि त्यही गर्यो भने त त्यो त पक्कै पनि भन्ने दृष्टिकोण, हेर्ने दृष्टिकोणै फरक हुन्छ। कसैले हुन्छ नि त केही पढिदिँदैन, जान्दिँदैन, जति पढायो उति बिर्सिदिन्छ, सिरियसली लिँदैन, त्यो चाहिँ रिस उठ्छ त्यति बेला। भने कसैले एकदम जानेर, कोही त आफूभन्दा पनि जान्ने बन्न खोज्छ नि त, मतलब यहाँ त पढ्ने माध्यम त धेरै छ अहिले, युट्युबहरू, गुगलहरू, अब हरेक ठाउँबाट। अन्त नयाँ नयाँ कुरा सिकेर आउँदा झन् धेरै खुसी लाग्दो रहेछ क्या। अनि एकदमै धेरै खुसी लाग्छ, संसार जितेको जस्तो, हजुरले भने जस्तै संसारै जितेको जस्तो हुन्छ। पर्छ भन्थ्यौ सँगसँगै जिउन, तयार हुन्थ्यौ कहिले काहीँ विष पिउन, मेरै भन्थ्यौ अर्कैलाई सुहायो, तिमी बिना बाँच्दिन भन्नेले आज मलाई धरधरी रुवायो, पापी रहेछौ धरधरी रुवायो। भाद्र महिना शङ्ख चक्र चारै हातमा, श्रीकृष्णको जन्म भयो जेलमै मध्यरातमा। त्यसै बेला हुन गयो वर्षा घन घोर, यमुना।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर फेरि उपस्थित भएका छौँ। आज हामी माझ एउटा त्यस्तो विशेष व्यक्ति हुनुहुन्छ जसले धेरै महिलाहरूलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्नुभएको छ, धेरै महिलाहरूको लागि आफूलाई रोल मोडलको रूपमा स्थापित गरिसक्नु भएको छ, धेरै महिलालाई सपना देखाउन सफल र सपना पुरा गर्नको लागि एउटा सामाजिक अभियानमा पनि त्यत्तिकै समर्पित हुनुभएको, सँगसँगै गीत सङ्गीतमा पनि त्यत्तिकै रुचि राख्ने अत्यन्तै विशेष व्यक्ति आदरणीय उमा बिडारी म्यामलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
कसरी चल्दैछ दिनचर्या आजभोलि?
यस्तै हो सर, यसो गीतहरू गाउने, भजन गाउने, आफ्नो अब दैनिक कामकाज छँदैछ यस्तै।
हजुर हजुर, जन्मिनु भयो कहाँ?
खासमा मेरो परिचय दिनुपर्दा मैले एउटा सानो कविता बनाएको छु, त्यसैबाट म स्टार्ट गर्न चाहन्छु।
प्लिज ल न, कस्तो राम्रो, प्लिज कस्तो राम्रो,
जन्मे हुर्के खेले बढे जहाँ केवल पुरा हो गाउँ, घरकी माइली छोरी बिडारी थर उमा हो मेरो नाउँ। विवाह गरिकन गए नुवाकोट, छोरी म बुहारी बनी, पेसा मेरो भाषा शिक्षिका तर गाउँछु भजन पनि। पेसा मेरो भाषा शिक्षिका तर गाउँछु भजन पनि।
साह्रै राम्रो। पेसाले शिक्षण गर्नुहुन्छ, कति वर्ष भयो शिक्षण पेसा?
शिक्षण चाहिँ मैले भाषा पढेर पढाउन थालेको 4 वर्ष भयो।
4 वर्ष भयो है। यो हजुरले यो भाषा पढाउँछु भन्ने कहिले सोच्नु भएको थियो?
सोचिनँ, पढ्न चाहिँ मैले यो शिक्षा पेसा नै पढ्ने भनेर गर्ने भनेर यही विषय लिएर पढेको हुँ।
ओके,
पढाएँ, बोर्डिङतिर पनि पढाएँ, तर पछि यो भाषा शिक्षिका नै बन्छु भन्ने चाहिँ सोच थिएन।
थिएन, तर चाहिँ समयले बनायो।
समयले बनाइदियो।
खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
हजुरले गीत मार्फत नै भनिसक्नुभयो, हजुर नुवाकोटमा जन्मिनुभयो, धादिङमा जन्मिनुभयो, नुवाकोटमा बसाइ छ है भनेर।
धादिङमा जन्मेँ। हजुर,
त्यो धादिङमा हजुरले त्यो बिताएको बाल्यकाल कस्तो थियो?
एकदम अहिले सम्झिँदा त सपना जस्तो लाग्छ, हामी कस्तो बाल्यकाल गुजारेर आयौँ, अहिलेको समय कति परिवर्तन भएको छ, सम्झिँदा रमाइलो पनि लाग्छ। त्यो समयमा थियौँ हामी, आज यस्तो हुँदाखेरि अलि अचम्म पनि लाग्छ, रमाइलो थियो।
त्यो सानो बाल्यकाल हुँदाखेरि पनि यसरी गुनगुनाउनुहुन्थ्यो?
गुनगुनाउँथेँ म त, रेडियो एकदमै धेरै सुन्ने, पछि एफएम त हामीले बढी पछि सुन्न पायौँ, नत्र रेडियो नेपालहरू अलि सानोमा। अनि एफएममा चाहिँ जतिखेर यो कुन एफएममा चाहिँ कतिखेर यो दोहोरी गीतहरू बजाउँछ अथवा गीतहरू बजाउँछन्, त्यही त्यही सुन्ने, कथाहरू सुन्ने, त्यस्तै नाटकहरू सुन्ने, त्यस्तै गर्थेँ।
त्यो रेडियो सुन्दाखेरि म पनि रेडियोमै बोल्न पाए हुन्थ्यो, रेडियोभित्रबाट आफ्नो आवाज आए हुन्थ्यो भन्ने कहिले सपना देख्नुभयो?
त्यो चाहिँ अलिक धेरै त्यति धेरै चाहिँ मैले सोचिनँ। जे होस् यो गाउनेतिर चाहिँ बढी इन्ट्रेस्ट भएको हुँदाखेरि यस्तै गरी मेरो गीत पनि रेडियोमा आइदोस् जस्तो चाहिँ लाग्थ्यो।
लाग्थ्यो। त्यो दिन आउँदा त्यो गीत रेकर्ड भएर रेडियोमा टेलिभिजनमा आउँदा कस्तो अनुभूति हुँदो रहेछ?
पछिल्लो टाइममा त अब पहिलेको जस्तो, पहिला त रेडियोमा आउने भनेको त एकदम कम मान्छेहरूको आउँथ्यो होइन, धेरै प्रक्रियाहरू पुरा गरेर आउँथ्यो। पछि आफ्नो आउँदाखेरि चाहिँ अब फर्स्ट टाइम त्यसरी आफूले गाएको नै ठ्याक्कै टिभीमा हेर्ने, युट्युबमा हेर्ने हामीले त होइन, त्यस्तो गर्दाखेरि चाहिँ ओहो मेरो पनि यस्तो सपना जस्तै लाग्थ्यो सुरु सुरुमा, जे होस् खुसी लाग्थ्यो।
खुसी लाग्थ्यो, सपना जस्तो पनि लाग्थ्यो, सपना पुरा भएको जस्तो पनि लाग्थ्यो।
हजुर हजुर।
अनि साथीभाइ इष्टमित्र आफन्तले त्यो सुरु सुरुमा घरबाट बाहिर निस्किएर धेरै अभ्यास गर्नु पर्यो होला, त्यति बेला कतिको साथ पाउनुभयो?
अलिकति गाह्रै भयो अलिक सुरुको टाइममा चाहिँ। जस्तो म चाहिँ एसएलसी पास गरेर जब काठमाडौँ गएँ त्यसपछि चाहिँ आफ्नो सपना पुरा गर्ने भनेर गीत गाउने हो, म त गीतै गाउने हो कि त्यही मात्र सोच हुन्थ्यो। अलिकति दिदीले सपोर्ट गर्नुहुन्थ्यो, दिदी पहिला पहिला दिदी पनि यसै गरी गाउन रुचाउने मान्छे हुनुहुन्छ, अनि उहाँले गर्दा चाहिँ यसो मान्छेहरू चिनजान गराउने ओर्ने गर्नुहुन्थ्यो। अनि सुरुमा त्यही रेशम थापा दाई भन्ने उहाँसँग भेट भयो, उहाँको धेरै चलेका गीतहरू छन् काठ क्षेत्रमा, उहाँ चाहिँ चलेको कलाकार हुनुहुन्छ, अहिले चाहिँ बिरामी परेर त्यस्तै अवस्थामा हुनुहुन्छ। उहाँले अलिकति सपोर्ट गर्नुभयो, तर मैले त्यसलाई कन्टिन्यू गर्नै सकिनँ। बिचमा अब बिहा भयो, बिहा भएपछि पारिवारिक सपोर्ट नि खासै पाइएन, अनि नानी जन्मिने अनि आफ्नै अब घर चलाउनु पर्ने कामहरूले गर्दाखेरि मैले त्यसलाई निरन्तरता दिन सकिनँ, गर्दा अलिकति गाह्रै नै भयो। किनभने त्यतिखेर सपोर्ट पाएको भए अझै राम्रो हुन्थ्यो, धेरै गर्न सकिन्थ्यो होला जस्तो लाग्छ। अनि पछि फेरि एक्कासी म चाहिँ यो भजन कीर्तनतिर यता मम्मीकै कारण हो खासमा भजनमा लाग्नु पनि, अनि उहाँकै कारण चाहिँ भजन कीर्तनतिर लाग्दाखेरि सहजै हो, त्यति धेरै सपोर्ट पाउनुपर्ने सपोर्ट चाहिँ त्यतिको पाइएन।
आमाले पनि गुनगुनाउनुहुन्थ्यो,
मम्मी गाउनुहुन्छ, गाउनु पनि हुन्छ, नाच्नु त हुन्छ नि, नाच उहाँको अब हाम्रो यता नुवाकोट धादिङतिर चल्ने खैँजडी भजन छ, त्यहाँको नाच भजनहरू अलिक फरक हुन्छ यता साइडको भन्दा, त्यसमा चाहिँ मम्मी
राम्रो गाउनु। त्यता चाहिँ अलि बढी उठ्दै बस्दै गरेर नाच्ने गरिन्छ क्यारे, होइन?
हजुर उहाँको अलिकति हेर्न लायक नै छ।
भनेपछि परिवार नै सङ्गीतमय रहेछ भनेर बुझ्नु पर्यो हामीले।
पारिवारिक पृष्ठभूमि हेर्दाखेरि चाहिँ त्यस्तो धेरै पहिला चाहिँ थिएन, मम्मी पनि अब पछिल्लो टाइम आउनुभएको हो। अनि भजनमा त खासै यो पुरुषले मात्रै गाउने, बुवाहरूले मात्रै गाउने, अझ बुढापाकाले गाउने भन्ने हुन्थ्यो, हुँदाखेरि त्यो चाहिँ अलिकति थिएन। पछिल्लो टाइम यो गाउने त अझ महिलाहरूले गाउने त कमै थियो उता चाहिँ, अब यताको कीर्तनहरू चाहिँ गाइन्छ होला, उताको खैँजडी भजन चाहिँ एकदमै कमै थियो।
हजुर,
हुँदाखेरि नाच्दा नाच्दा मैले पनि गाउन सक्छु कि भनेर त्यसमा चाहिँ मैले पनि प्रयास गरेको हो।
हजुरले चाहिँ प्रयास गर्नुभयो, आज सफल पनि हुनुभएको छ। धेरै महिला दिदीबहिनीको लागि एउटा प्रेरणाको स्रोत पनि बन्नुभएको छ।
हजुर
अझ धेरै महिला दिदीबहिनीले आज उमा पुगेको ठाउँमा म कहिले पुग्ने होला भनेर सपना देख्नु भएको छ भने त हजुर धेरैको लागि रोल मोडल हुनुहुन्छ नि त।
हजुर।
अहिले धेरै दिदीबहिनीहरू जो हजुर जस्तै घर घरमै बसेर गुनगुनाउनुहुन्छ, उहाँहरूले पनि म पनि जान पाएँ, बाहिर निस्किन पाएँ, मैले पनि केही सिक्न पाएँ हुन्थ्यो भन्ने दिदीबहिनीको लागि चाहिँ यहाँको के छ? कसरी चाहिँ हामीले उहाँ ती दिदीबहिनीहरूलाई घरबाट बाहिर निकाल्न सकिएला?
हजुर, सब धेरैजनाले मलाई पनि भेट्दा भन्नुहुन्छ, तपाईँको भजन हामी धेरै सुन्छौँ, मनपर्छ, गीतहरू सुन्छौँ, मनपर्छ, अनि तर हामी भ्याउँदै भ्याउँदैनौँ, जानै भ्याउँदैनौँ। अब बच्चा हुन्छ घरमा, पारिवारिक हुन्छ, परिवारहरू हुन्छ, सबै हामीले त त्यो पुरा गरेर निस्किनु पर्छ, हामी चाहिँ भ्याउँदैनौँ भन्नुहुन्छ। खासमा मैले पनि भ्याउँदिनँ नि त, म पनि एउटा पारिवारिक अनि बच्चा भएको, आफ्नो काम पनि छुट्टै छ, पेसा त आखिर हामी त लास्ट टाइम यो भजन गाउन हिँडे पनि भजनले त जीविकोपार्जन गर्दैन होइन, यो त एउटा रहर पुरा गर्न मात्रै हिँडेको जस्तो भएको छ अहिले पछिल्लो टाइम।
गर्दैन।
भनेपछि समय भनेको चाहिँ आफैले मिलाउने, एकदम मनले अठोट लिएर हिँड्नुपर्छ। राम्रो काम गर्नलाई आफै रोकिनुहुन्न क्या, म चाहिँ त्यति भन्छु। अब समय चाहिँ आफैले म्यानेज गर्नुपर्ने हुन्छ। उहाँहरूले भन्नुहुन्छ आँट छ, आफूलाई गर्न सक्छु जस्तो लाग्छ भने त्यो गुम्साएर राख्ने होइन के। अहिले त धेरै माध्यमहरू पनि छन् आफूले प्रस्फुटन गर्नको लागि। त्यो गर्दै जाँदाखेरि अलिकति समूहमा पनि मिल्नुपर्ने हुन्छ। निस्किने घरबाट बाहिर निस्किन आँट चाहिँ आफ्नै मनले नै गर्नुपर्छ क्या दिदीबहिनीहरूले। अनि निस्क्यो भने चाहिँ आफूले आँट गरेको सफल गर्न सकिन्छ, म त्यति भन्छु।
धेरै दिदीबहिनीहरूलाई चाहिँ एउटा मलाई दुनियाँले के भन्छ कि भन्ने एउटा ठुलो डर टाउकोमाथि राखेर त्यो डरै डरले घरबाट बाहिर ननिस्किएर हजुर जस्ता धेरै प्रतिभा भएका दिदीबहिनीहरू आज घरमै हुनुहुन्छ भने पहिला चाहिँ त्यो ढुङ्गो फाल्नु पर्यो र चाहिँ यात्राको प्रारम्भ गऱ्यौँ भने दुःख सुख त छँदैछ, तर गन्तव्यमा पुगिन्छ।
हजुर हजुर
त्यसको उदाहरण आज एउटा उमादेवी हुनुहुन्छ।
हजुर
अनि यो साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि अब विशेष गरी हजुरले आफ्नो ठाउँ छोडेर गाउँ छोडेर पनि टाढा टाढा जानुपर्ने हुन्छ, विभिन्न खाले मान्छेहरू भेटिन्छन्, विभिन्न खाले रीति संस्कृति परम्परालाई चाहिँ हामीले देख्नेदेखि लिएर त्यसलाई हामीले फेस गर्नुपर्ने हुन्छ।
हजुर।
यस्तो बेलामा चाहिँ आफूलाई कसरी सम्हाल्नुहुन्छ?
त्यही त, महिलाहरूलाई यही नै गाह्रो कुरा छ। मेन कुरा भनेको अरूले के भन्ला, घरकाले के भन्लान्, अथवा त्यसले के भन्छ होला यसरी म हिँड्दाखेरि, महिला मान्छे हामी टाढा टाढा जाँदा अथवा एक रातै जानु बस्नुपर्ने होला, त्यो कार्यक्रममा जाँदा दुई रातै बस्नुपर्ने होला हुन्छ। रातहरू बिताउनलाई गाह्रो हुन्छ नि त। घरबाट बाहिर निस्केर महिला हिँडिसकेपछि अलिकति हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ अब यही हो, हामीले चाहिँ अरूले के भन्ला र के सोच्ला मात्रै सोचेर बस्यौँ भने कहिले पनि घरबाट बाहिर निस्किनै सक्दैनौँ। अनि त्यही भएर आफूले चाहिँ अब आफ्नो कर्म राम्रो गर्छु भनेपछि त्यही अनुसार हिँड्न पर्यो, आफूले पनि गरेर पनि त्यही अनुसार देखाउन पर्यो। अब गराइ पनि हिँड्ने, अरूले हेर्ने र भन्ने पनि त्यही, आफूले गर्ने पनि त्यही गर्यो भने त त्यो त पक्कै पनि भन्ने दृष्टिकोण, हेर्ने दृष्टिकोणै फरक हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ कसरी सम्हाल्ने भन्दा मेन घरको मान्छेलाई, हाम्रो घर परिवारलाई चाहिँ हामीले सम्झाउन सक्नु पर्यो। अरूले त पछि बुझ्दै जानुहुन्छ सबैजनाले। घरका परिवारहरूलाई आफ्नो अब हस्बेन्ड हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई सम्झाएर उहाँहरूलाई चाहिँ त्यही अनुसार आफूले काम गर्दै गएपछि सकिन्छ।
सकिन्छ। हजुर अहिलेसम्म टाढा जानुपर्दा सबभन्दा टाढा कहाँ पुग्नु भएको छ?
गएको छु म यो भजनको सिलसिलामा धेरै टाढा भन्दा पनि हामी यो भजनहरू चाहिँ धेरै जसो राति नै हुन्छ नि त, बिहान दिउँसोभरि पूजा, त्यसपछि बेलुका चाहिँ जागराम बस्ने हुन्छ। त्यस्तो हुँदाखेरि यो चितवनतिर अनि पोखरातिर, नुवाकोटतिर त्यस्तै हो, धेरै टाढा त गइएको छैन, जे होस् राति रातिकै हुन्छ भजनहरू चाहिँ।
भजनमा जाँदाखेरि चाहिँ के छ, कहिले त्यस्तो कुनै त्यस्तो दिन छ सबै परिवारसँगै गएर त्यो भजन गाएर फर्किएका कुनै त्यस्ता दिनहरू छन्?
परिवार चाहिँ होइन, मम्मी चाहिँ साथमै हुनुहुन्छ जहिले पनि। जहाँ जहाँ हामी जान्छौँ मम्मी छोरी चाहिँ सँगै हुन्छौँ। त्यो हुँदाखेरि पनि मलाई अलिकति सजिलो चाहिँ हुन्छ, किनभने मम्मीसँग हिँडेको हुन्छ म, अनि मम्मीलाई पनि म छोरी हुन्छु भनेपछि आमा छोरी नै हिँड्ने भनेपछि अलिकति सहज चाहिँ हुन्छ।
सँगै जानुहुन्छ, सहज हुन्छ। र आमा छोरी दुईटा सँगै कहीँ त्यस्तो प्रतिस्पर्धामा सहभागी हुनुभएको छ?
छौँ प्रतिस्पर्धा जति भयो जति सबै प्रतिस्पर्धामा मम्मी र म सँगै नै छौँ। कहिले मैले गाउँछु, भजन गाउँछु, मम्मी नाच्नेमा हुनुहुन्छ भने कहिले मम्मी र म नै नाच्ने त्यस्तो पनि छौँ।
अनि बुवाले कतिको सपोर्ट गर्नुहुन्छ
बुवाले सपोर्ट गर्नुहुन्छ तर गाउनुहुन्न, नाच्नुहुन्न बुवा चाहिँ।
है?
सपोर्ट चाहिँ गर्नुहुन्छ आफ्नो तर्फबाट, त्यही राम्रो छ भन्नुहुन्छ, हेरिदिनुहुन्छ, गर भन्नुहुन्छ, त्यही हो।
ठिक छ, मोरल सपोर्ट नै ठुलो कुरा हुँदो रहेछ।
हजुर।
भनेपछि बढी हजुर सहरमा बस्दाखेरि बढी रमाइलो मान्नुभयो कि गाउँमा बस्दा रमाइलो हुँदो रहेछ?
गाउँमा पहिला पहिला बसियो, अलिकति दुखैले बसियो, स्कुल पनि टाढा थियो, 1 घन्टाको बाटो थियो हाम्रो। हुँदाखेरि अहिले सम्झिँदा त फेरि गाउँकै रमाइलो लाग्छ, अहिलेको लाइफ फेरि सहरमा छ, दुवै उस्तै नै हो।
है, हजुरले त्यो बाल्यकाललाई फर्केर गाउँले जीवन सम्झिनु पर्दाखेरिको कुनै त्यस्तो क्षण अहिले पनि त्यो क्षणले हजुरलाई गाउँतिरै लम्काइरहन्छ?
गाउँको चाहिँ मेन मैले सम्झिनु पर्दा चाहिँ वन पाखामा जाने म चाहिँ यो त्यस्तो धेरै कन्दमूलहरू चाहिँ एकदम मन पराउने के, वनतिर पाउने कुराहरू चाहिँ एकदम खान मन पराउने, ऐसेलोहरूदेखि लिएर अब के के हुन्छन् सिजन सिजनमा जामुनाहरू के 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 भनिन्थ्यो होइन, अनि किम्बुहरू यस्तो यस्तो चाहिँ एकदम धेरै खान मन पराउने भएर त्यही चाहिँ सम्झिन्छु म एकदम धेरै। सहरमा बस्दाखेरि चाहिँ गाउँको खानाहरू चाहिँ एकदम धेरै सम्झिन्छु। अहिले पनि मलाई मकै भुटेको मकै मनपर्छ पाउरोटी भन्दा होइन, यस्तो यस्तो कुराहरू चाहिँ एकदम धेरै सम्झिन्छु। अरू त अब धेरै लामो बाटो हिँडेको, यो घाममा पनि हिँडेको चाहिँ अलिकति त्यो चाहिँ सम्झिन त सम्झिन्छ, तर त्यो चाहिँ अलिक दुःखको भयो नि त।
दुःखसँग खुसी पनि छ हैन?
दुःखसँग खुसी छ, साथीहरू मिल्दै रमाउँदै खेल्दै स्कुल गएको त्यो रमाइलो क्षणहरू भयो। अरू त अब त्यस्तो सम्झिन लायक धेरै नै छन् छन त, अहिले भन्नुपर्दा चाहिँ खासै छैनन्।
आज हजुर जुन अवस्थामा आउनुभएको छ, जुन आज धेरैको लागि प्रेरणा बन्नुभएको छ, यसको मुख्य श्रेय कसलाई दिनुहुन्छ?
हजुर, यसको मुख्य श्रेय चाहिँ पछिल्लो टाइम म मेरो मम्मीलाई नै दिन्छु, मम्मीकै कारण हो म यसमा आउनु चाहिँ।
मम्मीको कारणले यहाँ आउनुहुन्छ।
हजुर,
सँगसँगै परिवारको साथ कतिको आवश्यक पर्दो रहेछ?
परिवारको एकदमै धेरै साथ आवश्यक पर्छ। सुरुमा मैले नपाए पनि पछिल्लो टाइम चाहिँ यसरी अब मम्मी जानुहुन्थ्यो, त्यो हुँदाखेरि म पनि जान्छु गर्छु, यस्तो हुँदो रहेछ कि आफ्नो मनभित्र चाहिँ गढेर बसेको कुनै कुरा हुन्छ क्या। जस्तै मैले चाहिँ म के भन्थेँ भने हजुरआमाले मलाई आर्मीमा जाऊ छोरी, सरकारको सिन्दुर लगाएको भनेको छुट्टै हो, राम्रो हुन्छ भन्नुहुन्थ्यो माम घरको हजुरआमाले। अब कतिजनाले केमा जाऊ यस्तो हाइट वेट देखेर पनि भन्नुहुन्थ्यो भने म चाहिँ होइन, म त गाउने हो, गायिका बन्ने हो त्यसरी भन्थेँ होइन। भन्दाखेरि अब सुरु सुरुमा चाहिँ अब रेशम थापा दाइले ठाउँ दिनुभएकै हो, उहाँको एल्बमहरू दुई तिनवटामा चाहिँ मैले गाउने अवसर पाएको थिएँ। अनि अलिअलि प्रोग्राममा पनि हिँडेँ, तर बिचमा फेरि घरको परिवार त्यस्तै अब यसै गरी हुन्छ नि, महिलाहरू अलिक टाढा टाढा जानु पर्दाखेरि अलि नराम्रो मान्ने, हिँड्न नदिने जस्तो यस्तो झगडा पर्ला जस्तो हुने हुँदाखेरि चाहिँ मैले छोडेको थिएँ। अनि पछिल्लो टाइम चाहिँ म यसरी हिँड्न थालेपछि परिवारले सपोर्ट गर्नु नै भएको छ, एकदम जरुरी छ, अझै सपोर्ट चाहिँ चाहिन्छ परिवार, पुग्दैन, धेरै चाहिन्छ, सबै कुरामा चाहिन्छ,
जति छ त्यतिले पुग्दैन है। अनि काम, घर, परिवार यो सबै चिजहरू मिलाएर हिँड्नको लागि यो समय व्यवस्थापन कतिको जरुरी छ र कसरी मिलाउनु भएको छ?
एकदमै जरुरी छ, समय व्यवस्थापन गर्नै पर्छ। अब जब गरेको छ त्यो जबलाई पनि टाइम दिनु पर्यो, अर्काको जागिर त म आज गएर भोलि नगएर त हुँदैन, हरेक दिन गर्नै पर्ने हुन्छ। घरमा पनि अब बच्चा छ, उसलाई पनि हेर्न परिहाल्छ, उसलाई कहिले बिरामी होला के होला स्कुल भन्यो। अनि त्यसपछि परिवारमा पनि अब सबैलाई चित्त बुझाउनै पर्ने हुन्छ होइन, आफ्नो अरू अरू काम पनि होला अथवा स्वास्थ्यले साथ नदेला, सबै कुरा हुन्छन्। यो व्यवस्थापन मजाले गरेरै गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ मन नै हो, मैले यो गर्छु भनेर आँटेपछि सबै कुरा व्यवस्थापन गर्न सकिन्छ।
मनैदेखिबाट आँटेर गरेको कर्मले सफलता प्राप्त गर्दो रहेछ।
हजुर
र आज चाहिँ हजुरले त्यो मनैदेखिबाट आँट लिएर घरबाट बाहिर निस्किँदा सबैको साथ पाउनुभएको छ, आज नसोचेको सफलता प्राप्त भएको छ भने धेरै दिदीबहिनीहरूलाई पनि यो अवसर मिल्न सक्छ।
हजुर,
कृपया घरबाट बाहिर निस्कनुहोस्।
घरबाट बाहिर निस्किने आँट गर्नै पर्छ। घरमै बसेर यसले के भन्ला, यसले उसले के भन्ला, ला भ्याउँदिनँ, समय छैन, होइन, अलिकति चाहिँ म यसको लागि समय दिन्छु भनेर आफूले अठोट गर्नै पर्छ। नत्र घरै बसेर चाहिँ हामीलाई जतिसुकै प्रतिभा भए पनि भित्रै लुकेर बस्ने हो, त्यो आउँदैन।
अनि अहिले पछिल्लो समय यो सामाजिक सञ्जालहरू पनि त्यत्तिकै आएका छन्। हजुरले आफ्नो प्रतिभालाई सामाजिक सञ्जालमा कतिको चाहिँ प्रस्तुत गर्नुभएको छ?
गर्छु मैले फेसबुकको रिलतिर अनि टिकटकमा, जस्तो कतै गएर गाइएकै छ भने पनि त्यो रिलमा हाल्दाखेरि फेरि अरू मान्छेले देख्ने हेर्ने मौका पाउनुहुन्छ। मैले गर्छु, मजाले सदुपयोग गरेकै छु युट्युब, फेसबुक, टिकटक।
त्यो आफ्नो भिडियो आफैले हेर्दा कस्तो अनुभूति हुन्छ?
रमाइलो लाग्छ, राम्रै हुँदो रहेछ जस्तो लाग्छ। अब कहिलेकाहीँ कुनै कुनै चाहिँ अलिकति ला धेरै त्यसबाट नि सुध्रिने मौकाहरू पनि हुन्छ, हामीले आफ्नो गल्तीहरू पनि त्यहाँ भेटाउँछौँ नि त। ए यस्तो गर्नु पर्थ्यो, यस्तो भएछ हुन्छ। जस भिडियो बनाउनु हेर्नु जरुरी छ आफ्नो भिडियो आफैले।
त्यो पहिलोपटक आफ्नो भिडियो आफैले हेर्न कतिको हिम्मत जुटाउनु परेको थियो, सम्झिनुहोस् त।
म हत्तपत्त हुन्छ नि आफ्नो भिडियो, कतिले सायद अरूलाई पनि त्यस्तो हुन्छ होला, आफ्नै भिडियो आफूलाई हेर्न चाहिँ अलिकति सोच्नुपर्छ कि ला कस्तो भएको होला जस्तो लाग्छ। हिम्मत भन्दा नि एकदम एक्साइटेड थिएँ म चाहिँ, कतिखेर आउँछ र हेरौँला कस्तो भएको होला जस्तो लागेको थियो।
एक्साइटेड हुनुहुन्थ्यो।
अनि भिडियो हेर्दाखेरि आफ्नो भिडियो नहेरेर म चाहिँ बढी सुन्छु क्या, हेर्नुभन्दा पनि कस्तो चाहिँ भयो होला भनेर चाहिँ त्यहाँ हेर्नुभन्दा नि आफैलाई हेर्दा आफैलाई लाज लागे जस्तो होइन, त्यस्तो भएर अलिकति बढी चाहिँ म चाहिँ सुनेँ त्यतिखेर चाहिँ। अनि पछि चाहिँ बल्ल हेर्ने, अनि त्यसपछि अरूको अगाडि नहेर्ने, फेरि एक्लै हेर्ने आफ्नो भिडियो, अनि त्यहाँनिर ला यो यो भएको रहेछ, अब चाहिँ यस्तो गर्नु पर्ला त्यस्तो लाग्छ।
अनि एउटा मान्छेको जीवनमा गीत सङ्गीत चाहिँ कतिको आवश्यक पर्दो रहेछ?
गीत सङ्गीत त हामीलाई कस्तो यो तनाव पनि सबै भुलाइदिन्छ गीत सङ्गीतले, एकदम रमाउने पनि त्यही गीत सङ्गीतले, हरेक क्षणमा आवश्यक पर्छ गीत सङ्गीत चाहिँ।
हजुरले चाहिँ आफूलाई आफू यो गीत सङ्गीतलाई साथी बनाउँदाखेरि चाहिँ कस्तो अनुभूति गर्नुभएको छ?
म चाहिँ सानैदेखि पनि यो गीत सङ्गीत एकदम सुन्न मन पराउने, बरु एक्लै बस्दा पनि त्यही गीत सङ्गीत साथी हुन्छ, या समूहमा बस्दा पनि एकदम त्यही गीत सङ्गीत साथी हुन्छ। एउटा आफ्नो कस्तो मुड चलिरहेछ त्यही अनुसारको गीत सङ्गीत चाहिँ सबैभन्दा नजिकको साथी
सबैभन्दा नजिकको साथी हुनसक्छ, भइरहेको छ र बनाउनु पनि पर्छ।
हजुर बनाउनु पर्छ।
र त्यो गीतभित्रका शब्दले चाहिँ मान्छेलाई कस्तो प्रभाव पार्छ?
प्रभाव पार्छ मान्छेको हुन्छ नि, एउटा जिन्दगी चलिरहेको हुन्छ, कोही कस्तो दुःखमा हिँडिरहेको हुन्छ, कोही कस्तो आनन्द सुखमा भइरहेको हुन्छ, हुन्छ नि हाम्रो अब मुड त्यही अनुसार चेन्ज भइराखेको हुन्छ, कहिले कस्तो रमाइलो लागिरहेको हुन्छ भने कहिले कस्तो, अब त्यो शब्दहरू ठ्याक्कै त्यही टाइममा आफ्नै जीवनसँग मेल खाए जस्तो हुन्छन् कति शब्दहरू हुँदाखेरि त्यसले प्रभाव पार्छ हामीलाई।
शब्दले प्रभाव पार्छ। र यहाँको जीवनमा कसैको शब्दले प्रभाव पारेको कुनै त्यस्तो क्षण छ?
त्यस्तो त छैन खासै। म चाहिँ
मलाई यो व्यक्तिले अथवा यहाँनिर यो गीत सुनेर, यो किताब पढेर यी शब्दले मेरो जीवन परिवर्तन गरे र मैले आफूलाई सच्याउन पाएँ, आफूलाई सुधार्न पाएँ, मेरो जीवन यहाँनिरबाट अलिकति टर्निङ भयो भन्ने कहीँ त्यस्तो अनुभूति भएको छ?
गीत सङ्गीतै सुनेर आफूलाई टर्निङ गर्ने त मैले खासै त्यस्तो सम्झनामा आएन। धेरै छन्, अब ठ्याक्कै यही गीतले चाहिँ मलाई यसरी चेन्ज गर्यो भन्ने चाहिँ छैनन् खासै। धेरै जस्तो म चाहिँ यो हुन त त्यस्तो धेरै दुःखै दुःख लाइफमा भएको नि होइन, अब मान्छेको जिन्दगी भनेको यही हो, दुःख सुखको सङ्गम, कहिले दुःख कहिले सुख। सामान्य परिवारमा हुर्केको हो म चाहिँ। त्यस्तो धेरै अब सबै कुरा राम्रो पनि होइन, त्यस्तो साह्रै नराम्रो पनि होइन, सामान्य जिन्दगी जिएको सामान्य परिवारमा हुर्केको मान्छे हो। गीतहरू चाहिँ प्रायः जस्तो अलिकति त्यो एक्लै बसेर सुन्दा चाहिँ सेन्टिमेन्टल अलि आरामले सुन्ने टाइपका त्यस्तो गीतहरू चाहिँ एकदम मन पराउने हुन्छ। अब त्यस्तो खासै यही गीतले मेरो लाइफ चाहिँ चेन्ज गर्यो भन्ने चाहिँ छैन।
हजुर शिक्षिका पनि हुनुहुन्छ, धेरै नानी बाबुहरूलाई पढाउनु पनि भएको छ, हिजो पनि पढाउनु भयो, अहिले पनि पढाउँदै हुनुहुन्छ है।
हजुर हजुर।
एउटा नारीलाई शिक्षिका आफैमा, हरेक महिला आफैमा शिक्षिका हुन्छन्, धेरै बार इन्फर्मल्ली धेरै ज्ञान प्रदान गरिरहनु भएकै हुन्छ। तथापि एउटा फर्मल रूपमा एउटा शिक्षिका नै भएर ज्ञान प्रदान गर्दा र इन्फर्मल्ली ज्ञान प्रदान गर्दाखेरि कस्तो फरक हुँदो रहेछ?
शिक्षिका भएर चाहिँ जस्तो स्कुलमा या कलेजमा या इन्स्टिच्युटमा होइन, यसरी ज्ञान प्रदान गर्दाखेरि चाहिँ शिक्षिकाकै रूपमा मात्रै हेरिन्छ त्यहाँ। अब पछिल्लो टाइम यो भजन कीर्तन अथवा गीत सङ्गीतबाट गर्दाखेरि चाहिँ शिक्षिका होइन, हामी त अरू नै हुन्छौँ नि त्यहाँनिर। एउटा अब कसैले के रूपमा लिनुहुन्छ, कलाकार अथवा केही रूपमा, त्यसरी हुँदाखेरि जे होस् दुवैतर्फबाट चाहिँ हामीले केही न केही ज्ञान चाहिँ दिइराखेका हुन्छौँ। फरक त हुन्छ, एउटा शिक्षिका नै भनेर स्कुलमा पढाउँदा र यो इन्डाइरेक्टली गर्दाखेरि त्यहाँ फरक चाहिँ हुन्छ।
हजुरले चाहिँ त्यो इन्डाइरेक्टलीलाई बढी प्रिफर गर्नुहुन्छ अथवा चाहिँ फर्मललाई प्रिफर गर्नुहुन्छ?
म चाहिँ आफ्नो काम जुन छ, मेन काम त मैले पढाउने काम हो नि त, त्यसलाई चाहिँ बढी मैले आफूले प्रायोरिटी दिन्छु। प्रिफर त अरूलाई गर्नुपर्दा त दुइटै आफूले मिलाउनु पर्यो।
दुइटै गर्नुहुन्छ, मिलाउनु पर्यो।
हजुर
समय र परिस्थिति अनुसार दुवै आफैमा महत्त्वपूर्ण छन्, दुवै भूमिका हजुरले निर्वाह गर्नुभएको छ।
हजुर
यो एउटा विदेशी भाषा पनि पढाउनुहुन्छ हजुरले, त्यो विदेशी भाषा पढाउँदाखेरि चाहिँ कस्तो खाले चाहिँ रमाइलो पनि होला होइन?
हजुर हो। हजुर
नयाँ नयाँ शब्दहरू, कहिले पनि नसुनेका शब्दहरू ती मानिसहरूलाई सुनाउँदा उनीहरूका प्रोनाउन्सिएसनहरू, त्यति बेला तपाईँलाई कस्तो अनुभूति हुन्छ?
हजुर। मैले पढाउने भाषा जर्मन, जर्मन भाषाको चाहिँ बेसिक अझ A1 A2 भन्ने हुन्छ।
हजुरले त्यो जर्मन भाषामा अघि चाहिँ साङ्गीतिक हिसाबले परिचय दिनुभयो, जर्मन भाषामा आफ्नो परिचय दिनु पर्यो भने
Hallo, guten Morgen, ich heiße Uma Bidari. यस्तै गरी जस्तै यो भनेको चाहिँ गुड मर्निङ, मेरो नाम उमा बिडारी हो, यस्तै गरी
थोरै अलिकति त्यो जर्मन एक्सनमा भन्नुहोस् न, एक्सन पनि आउनु पऱ्यो नि त, वर्ड्स मात्रै भएर भएन नि त होइन, एक्सन पनि आउनु पऱ्यो नि त।
अलि लामो अलि लामो। Hallo, guten Morgen, ich heiße Uma Bidari, ich wohne in Kathmandu, ich komme aus Dhading. यति नै त हो नि, के भन्ने अरू, यो चाहिँ स्पेसहरू भन्नु पऱ्यो।
अहिलेसम्म कतिजनालाई भाषा पढाउनु भयो हजुरले
कतिजना भन्ने अब दुई दुई महिनाको कोर्स हुन्छ।
मोटामोटी?
मैले चाहिँ दुई दुई महिनाको कोर्स हुँदाखेरि त्यस्तै एउटा क्लासमा हुनुहुन्छ 15-16 जना। मैले चाहिँ दुई दुईवटा क्लास अनि कहिले चाहिँ डेमा पनि हुन्थ्यो क्लास, भनेपछि धेरै जसो चाहिँ मैले दुईवटा क्लास नै लिइरहेको छु। त्यो चाहिँ 4 वर्ष भयो निरन्तर गरेको।
भनेपछि जस 1000 प्लस पुगिसकेछन्, धेरैजना भइसक्नुभयो, जर्मन पनि पुगिसक्नुभयो।
धेरैजना भयो, धेरैजना पुगिसक्नुभयो जर्मन पनि।
अनि त्यो सुरु सुरुमा केही पनि नजानेका विद्यार्थी आफूले भाषा पढाइसकेर त्यही भाषामा आफूसित बोल्न थाल्दा त्यति बेला संसार जितेको जस्तो लाग्दैन?
हजुर, एकदमै खुसी लाग्दो रहेछ, एकदमै रमाइलो लाग्ने। आफूले पढाएर आफैसँग बोल्दाखेरि त हुन्छ नि, हामीलाई पढाउँदा या कसैलाई केही सिकाउँदा त जानोस् भन्ने नि हाम्रो चाहिँ हुन्छ नि त, लाग्छ होइन। नजान्दाखेरि रिस पनि उठ्छ। पढाएको केही पढिदिँदैन कसैले, हुन्छ नि त, केही पढिदिँदैन, जान्दिँदैन, जति पढायो उति बिर्सिदिन्छ, सिरियसली लिँदैन, त्यो चाहिँ रिस उठ्छ त्यति बेला। भने कसैले एकदम जानेर, कोही त आफूभन्दा पनि जान्ने बन्न खोज्छ नि त, मतलब यहाँ त पढ्ने माध्यम त धेरै छ अहिले, युट्युबहरू, गुगलहरू, अब हरेक ठाउँबाट। अन्त नयाँ नयाँ कुरा सिकेर आउँदा झन् धेरै खुसी लाग्दो रहेछ क्या। अनि एकदमै धेरै खुसी लाग्छ, संसार जितेको जस्तो, हजुरले भने जस्तै संसारै जितेको जस्तो हुन्छ।
त्यो पढ्दा भन्दा पढाउँदा धेरै सिकिन्छ नि होइन र?
हो, एकदमै हो। पढ्दाखेरि लिमिट पढिरहेका हुन्छौँ हामीले, के के पढ्ने पनि थाहा हुन्न, त्यहाँ जे जे छ पुस्तकमा त्यही त्यही पढ्छौँ भने पढाउँदाखेरि त उहाँहरूले केही कुरा सोध्नुहुन्छ नि त, नयाँ नयाँ कुरा कसैले, अब धेरै स्टुडेन्ट हुँदाखेरि कसले के कसले के गर्दाखेरि धेरै कुरा सिकिन्छ, झन् धेरै सिकिन्छ। अझै पनि म सिकिरहेकै छु, सिकाउने मात्र होइन, म सिकि पनि रहेको छु।
अहिले धेरै दिदीबहिनीहरूले विशेष गरी सङ्गीत क्षेत्रमा लागिरहेका र लाग्न चाहने महिला दिदीबहिनीहरूले उमाबाट सिक्नै पर्ने दुईटा कुरा के?
उमाबाट सिक्नुपर्ने एउटा चाहिँ आँट गरेर बाहिर निस्किनै पर्यो। घरको मान्छे रिसाउनुहुन्छ, ओ त्यो मान्छेले के भन्नुहुन्छ भन्ने जस्तो नसोच्ने, एउटा आँट गरेर निस्किनु पर्यो भने। अर्को चाहिँ समय चाहिँ आफैले म्यानेज गर्ने हो है, अरूले गरिदिँदैन।
समय म्यानेज गरौँ, आँट गरेर निस्क्यौँ, उमाबाट सिक्नै पर्ने कुरा छ।
हजुर, आँट गरेर निस्कौँ।
सँगसँगै यहाँले यो गीत सङ्गीतमा नआएको भए मेरो जीवन अधुरो हुन्थ्यो कि भन्ने कहीँ कतै त्यस्तो फिल गर्नुभयो जीवनमा?
फिल गरेँ मैले, त्यही फिल गरेर नै म बिचमा धेरै ग्याप भएर म गाउँदिनँ, अब घरमा पनि झगडा पर्छ, यताउता जाँदा पनि डिस्कस जस्तो पर्छ, एउटा परिवारै बिग्रिने जस्तो अवस्था हुन्छ, म गाउँदिनँ होस् भनेर ब्याक बसेर गीत पनि सुन्न छोडेको क्या।
गर्नु।
अब कति गीत सुन्ने मान्छे गीत गुण त्यो अरू उनीहरूले गाए जस्तो मैले पनि गाउन सक्छु नि भन्ने जस्तो फिल आउँछ, नरमाइलो लाग्छ नि त। त्यही भएर चाहिँ बरु सुन्दै नसुन्ने, अरूतिरै ध्यान लाउने, आफ्नो कामहरू गर्ने भनेर त्यसरी बसेको। अनि पछि फेरि चाहिँ त्यही फिल भएरै म अधुरै छु, मैले यो गर्नै पर्ने कुरा हो भनेर फेरि ब्याक आएको।
र अहिले चाहिँ निरन्तरता अगाडि बढ्नु भएको छ।
हजुर,
अब छिट्टै कुनै एल्बमहरू आउँदैछन् हजुरको चाहिँ?
एल्बम निकाल्ने एकदम धेरै चाहना हो, तर यही त हो नि सबै कुरा, आर्थिक पाटोहरूदेखि लिएर सबै कुरा अलिकति सपोर्ट। अब लेख्न पनि लेखेर नि राखेको, कति राखेकै छु, अब निक्लिन त निक्लिला, ढिला चाँडो, त्यही पनि अब अलिकति सपोर्टहरू पाइयो भने अलिक छिटै होला। त्यो पनि चाहना चाहिँ छ, सपना छ त्यो पनि एउटा।
भगवान्ले पनि भन्नुहुन्छ अरे तिमी आँट म पुऱ्याउँछु भनेर।
हजुर,
हजुरले आँटेका कुराहरू धेरै पुगेका छन्, यो बाँकी आँट पनि पुरा होस्, हाम्रो शुभकामना छ।
हजुर हजुर।
हजुरले त्यो पहिलोपटक गाएको गीत याद छ?
पहिलो पटक एल्बममा गाएको गीत
अलिकति त्यसलाई गुनगुनाइदिनुहोस् न।
हुन्छ, त्यो चाहिँ रेशम थापा दाईको गीत हो, काठ क्षेत्रको हो, लोकदोहोरी गीत हो। जस्तो प्रेममा बिछोड भएको जस्तो त्यो शब्दहरू छन् त्यसमा चाहिँ।
थोरै प्लिज।
त्यसमा चाहिँ गीता देवी दिदीज्यूको पनि स्वर छ। पर्छ भन्थ्यौ सँगसँगै जिउन, तयार हुन्थ्यौ कहिले काहीँ विष पिउन, मेरै भन्थ्यौ अर्कैलाई सुहायो, तिमी बिना बाँच्दिन भन्नेले आज मलाई धरधरी रुवायो, पापी रहेछौ धरधरी रुवायो। यो चाहिँ अलि हाई स्केलमा छ, मैले चाहिँ अहिले अलिकति धेरै वर्ष 17-18 वर्षै भयो।
वर्ष भइसक्यो अहिले। अनि अहिले लेटेस्ट भर्खरै भर्खरै चाहिँ अन्तिम पटक चाहिँ हजुरले रेकर्ड गरेको गीत,
अन्तिम पटक रेकर्ड भन्दा पनि युट्युबमा हजुर धेरै भजनहरू छन्, त्यो भजन पनि हाम्रो चाहिँ उता अलिकति भट्ट्याएर गाउनुहुन्छ नि, मैले चाहिँ लय हालेर बनाएको छु क्या त्यो भजनहरूलाई पनि।
गाएको भजन what ever, थोरै थोरै सुनाउन।
पछिल्लो टाइम चाहिँ एउटा जस्तै कृष्ण जन्मलीलाको एउटा टुक्रा है, अब हुन त लामो हुन्छ भजनहरू भन्ने बित्तिकै।
ओके,
भाद्र महिना शङ्ख चक्र चारै हातमा, श्रीकृष्णको जन्म भयो जेलमै मध्यरातमा, त्यसै बेला हुन गयो वर्षा घन घोर, यमुनाको बाढी पनि चान्चुनेको हो र। नारायण राम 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 जन्मे बालक, ए हेर लौ जन्मे बालक हो, जन्मे बालक, हरे राम जन्मे बालक हो, मथुराको कारागारमा जन्मे बालक। नारायण हरि हरि, यस्तै टाइपको।
साह्रै राम्रो,
धन्यवाद।
साह्रै राम्रो गाउनुभयो। अनि यो ठाडो भाका र अलिकति पश्चिमेली भाकामा त फेरि गीत गाउन मिलाउन अलिक गाह्रो गाह्रो पनि हुन्छ होला है।
हजुर हजुर हजुर
पश्चिमेली गीतहरू पनि गाउनुहुन्छ कुनै त्यस्तो
हजुर, पश्चिमेली भजनै।
भजन नै कुनै त्यस्तो छ हजुरले गाएको?
हरे हुँदैछ ल गङ्गा जल निर्मल, गङ्गा जल निर्मल, हुँदैछ ल गङ्गा जल निर्मल, गङ्गा जल निर्मल, हुँदैछ ल गङ्गा जल निर्मल, गङ्गा जल निर्मल, हुँदैछ ल गङ्गा जल निर्मल, गङ्गा जल निर्मल हरि।
कस्तो राम्रो है। सङ्गीतले वास्तवमा धेरैको मन जित्न सकिन्छ।
हजुर
हजुरको स्वर सुनेर मन जितेका व्यक्तिहरूले हजुरलाई भेट हुँदाखेरि कस्तो भाव व्यक्त गर्नुहुन्छ?
हजुर, यो पछिल्लो टाइम चाहिँ भजन गाउँदै जाने क्रममा धेरै गुरुहरूसँग पनि भेट भएको छ, जस्तो भागवतहरू लगाउनुहुन्छ उहाँहरूसँग पनि भेट भएको छ। भन्नुहुन्छ राम्रो छ, अझै प्र्याक्टिस गरेर गर्दै जानु राम्रो हुन्छ। भजनमा त अझ हामीले धेरै कुरा जान्नुपर्ने हुन्छ, श्लोकहरूदेखि लिएर अब भगवान्का कथाहरू त पुरै थाहा हुनुपर्यो, यत्तिकै हावाभरमा गाएर त हुँदैन होइन।
हुँदैन।
अरू अब माया प्रीतिको गीत गाए जस्तो यत्तिकै शब्द रचेर पनि हुँदैन, अध्ययन गर्नुपर्ने हुन्छ। भन्नुहुन्छ राम्रो छ गर्नु भन्नुहुन्छ, त्यो कुराले चाहिँ मलाई हौसला बढाउँछ। होइन म एकदम राम्रो गर्छु भनेर उहाँहरूले भन्ने बित्तिकै मलाई त्यस्तो लाग्दैन कि सिक्नु त धेरै छ, मैले धेरै कुरा सिक्न बाँकी छ, र उहाँहरूले त्यति भनिदिँदा पनि ओहो गर्न सक्छु कि क्या हो, झन् बढी आँट आउँदो रहेछ, हिम्मत बढ्दो रहेछ, हौसला मिल्दो रहेछ, खुसी लाग्छ। सबैले राम्रो प्रतिक्रिया नै दिनुहुन्छ।
दिनुभएको छ।
हजुर
अनि यो भजन कीर्तन गाउन थालेपछि मान्छे अलि बढी आध्यात्मिक हुने है, अनि घर संसारै छोडेर सबै सृष्टि छोडेरै हिँडौँ कि जस्तो लाग्छ भनेर भन्नुहुन्छ।
हजुर।
हजुरको मनमा कहिले त्यस्तो आएन?
हजुर, त्यो पनि सही हो। यस्तो हो, अब खासमा कतिजनाले भन्नुहुन्छ क्या अहिलेदेखि भजन, अहिले त भजन भएन, भजन गाउने बेला भएको छैन भन्नुहुन्छ। हुन पनि हो, रिटायर लाइफ भइसकेपछि अलिकति बुढ्यौली भएपछि, बुढापाको भएपछि चाहिँ गाउने चलन थियो नि त भजन है। अनि अहिले त हामीलाई त अब कामहरू गर्नुपर्ने, अलिकति कमाउने जमाउने बेला हो पनि, त्यस्तो भन्नुहुन्छ धेरैजनाले। अब यसरी घरै छोडेर घर छोडेर जानु पर्दैन क्या, भजन गाउन या धर्म कर्म गर्न या आध्यात्मिक हुनलाई घरै छोड्ने, पुरै त्याग्नु पर्ने हुँदैन। सबै सम्हालेर, घर परिवार सम्हालेर।
नै त्यो त छँदैछ, हजुरले सम्हालेर हजुरले गर्ने काम गरिरहनु भएकै छ, त्यसमा दुई मत छैन। तर इन्टरनल्ली त्यो भावनात्मक हिसाबले चाहिँ मैले सबै छोडेर म यतैतिर लागौँ कि म यसकै लागि जन्मिएको हो कि भन्ने चाहिँ धेरैलाई हुन्छ भनेर धेरै आध्यात्मिक गुरुहरूले पनि भन्ने गरेको चाहिँ सुन्नमा पाएको हुनाले गर्दा हजुरलाई पनि धेरै यो भजनसँग आध्यात्मसँग चाहिँ जुन रुचि छ भने त्यस्ता खाले कहिले विचारहरू आए कि नै भन्न खोजेको।
हजुर हजुर हजुर। कहिलेकाहीँ आउँछ सर, नआउने होइन, त्यस्तो कुरा विचारहरू पनि आउँछ। मतलब शान्त भएर आनन्द भएर आफ्नै तरिकाले जिउँ, त्यो सोच हुन्छ क्या मान्छेलाई। जस्तो भगवान्मै मन लगाउँ, अरू केही पनि यताउति यसले त्यो भन्यो उसले त्यो भन्यो हुन्छ नि त, चारतिरको त्यो तनाव लिनुभन्दा आनन्दले शान्तले भगवान्कै मात्र नाम लिने, सम्झिने, त्यही अनुसार बस्ने भन्ने सोच त्यस्तो कहिलेकाहीँ सबैलाई आउँछ होला, आउँछ, मलाई पनि आउँछ,
उमा म्याडमलाई पनि पटक पटक आइरहेको छ, आउँछ, त्यति बेला कसरी सम्हाल्नुहुन्छ?
आउँछ। अनि त्यो एकछिन आउने कुरा हो, मान्छेको सोचाइ त अनेक आउँछ नि दिमागमा त, कहाँ कहाँ पुग्छ मान्छे, के के सोध्छ सोध्छ नि होइन। आउँछ फेरि एकछिनमा, होइन ठिक छ त, के भएको छ त, आफैले गर्ने कुरा हो, आफैले मिलाउने कुरा हो, सबै छोडेर यसरी हिँड्नै पर्छ भन्ने छैन। आफ्नो परिवार छ, आफ्नो मेन कुरा आफ्नो बच्चा छ, त्यो बच्चालाई पनि त आफ्नो कर्तव्य आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्छ। हाम्रो धर्म भनेको त के हो भन्दा आफ्नो जिम्मेवारी पनि पुरा गर्नु हो, आफ्नो कर्तव्यदेखि पनि नभाग्नु हो, त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि आफ्नो कर्तव्य पुरा गर्दै समाजलाई पनि समय अनुकूल रूपान्तरित गर्दै जानको लागि विशेष गरी महिलाहरूको धेरै भूमिका रहँदो रहेछ।
हजुर
अहिले त विशेष गरी हाम्रो देशमा यो देशै धान दिएको महिलाले हो जस्तो लाग्छ, जता गए पनि महिलाहरूले काम गरिरहनु भएको छ।
हजुर।
यो राम्रो पनि छ। पहिला घरैबाट निस्किन हुँदैन भन्ने महिलाहरू आज लामो ठुलो सङ्ख्यामा काम गर्न, आफै व्यवसाय गर्न, उद्यमशीलतादेखि हरेक तर्फमा अगाडि बढ्नु भएको छ भने यसले अझै अझै आगामी दिनहरूमा अझै राम्रो गर्दै पनि लैजानेछ। अनि यहाँको बुझाइमा त्यो धर्म के रहेछ?
धर्म भनेको चाहिँ अरूको मन नदुखाउने, सकेसम्म नदुखाउने, नरुवाउने, केही कुरामा पनि हुन्छ नि, अरूलाई दुखाएर, अरूको चित्त नबुझाएर, अरूको मन रुवाएर, जस्तो हामी जति त्यो मन्दिरमा गएर पूजा मात्रै गरेर त्यो धर्म हुँदैन।
अरूको मन नदुखाउनु।
पूजा मात्रै गर्नु चाहिँ धर्म होइन, हुन्छ नि एउटा धर्म भन्ने बित्तिकै भगवान् मात्रै पुज्ने, हात मात्रै जोड्ने, पूजा मात्रै गर्ने त्यो चाहिँ होइन। सकेसम्म अरूको मन नरुवाउने चाहिँ मेरो लागि चाहिँ त्यही धर्म हो।
अनि यहाँको बुझाइमा सङ्गीत के रहेछ?
सङ्गीत चाहिँ हाम्रो एकदम मनलाई भुलाउने एउटा साधन हो सङ्गीत।
मनलाई भुलाउने मात्रै कि खुसी बनाउने पनि?
मनलाई पनि भुलाइदिन्छ, मनलाई भुलाउने भन्ने बित्तिकै त्यही हो, खुसी बनाइदिन्छ। र सङ्गीतले चाहिँ यस्तो सकारात्मक कुराहरू पनि हामीलाई कस्तो ज्ञानहरू पनि दिइरहेको हुन्छ है। सङ्गीतकै माध्यमबाट बुझाउन सकिन्छ मान्छेहरूलाई, आफूलाई पनि बुझाउन सकियो, धेरै मान्छेहरूलाई पनि बुझाउन सकियो। जस मन खुसी बनाउने, मन भुलाउने भनेकै त्यही हो कि हाम्रो जस्तो मन कता कता उडिरहेको हुन्छ नि, जब सङ्गीतले चाहिँ ट्याक्क ठाउँमा ल्याइदिन्छ।
र फेरि चाहिँ नयाँ गन्तव्य त्यहाँबाट सुरु गर्न पाइयो।
हजुर।
अनि यहाँको बुझाइमा शिक्षा के रहेछ? एउटा शिक्षिका पनि हुनुहुन्छ हजुर, एउटा मानिसको जीवनमा शिक्षाको महत्त्व कति हुँदो रहेछ?
हजुर। शिक्षाको महत्त्व त जस्तो आँखा देख्दैनौँ हामी, आँखा चिम्लिँदाखेरि हामीले के देख्दैनौँ नि, शिक्षा भनेको त्यो ज्योति हो कि। शिक्षाले चाहिँ हामीलाई संसार चिनाइदिन्छ, सबै के हो भन्ने कुरा शिक्षाबाटै थाहा हुन्छ। शिक्षा एउटा ज्योति हो।
अनन्त प्रकाश सर्ने ज्योति हो।
हजुर।
जीवन के रहेछ?
जीवन यो दुःख सुखको सङ्गम।
अलि विस्तृतमा भन्नुपर्दा
जिन्दगी भनेको चाहिँ कहिले सुख कहिले दुःख, यस्तै सुख र दुःखको एउटा सङ्गम नै भनौँ जीवनलाई।
अरू के भनौँ र, मैले त त्यही नै पाएँ मेरो जिन्दगी जिउँदाखेरि।
है। अनि सम्बन्धहरू नि,
सम्बन्ध चाहिँ कस्तो भन्दाखेरि सपोर्टको रूपमा आउँछ क्या।
एउटा घर बनाउनको लागि जसरी इट्टा झ्याल ढोकाहरूको आवश्यकता हुन्छ र घर बन्छ, त्यसै गरी असल सम्बन्धले एउटा सफल जीवन बनाउनको लागि भूमिका खेल्छन्।
हजुर हजुर,
तर खराब सम्बन्धहरू भयो भने त्यो घर ढल्न पनि सक्छ, बिग्रिन सक्छ।
ढल्छ, बिग्रिन्छ।
विशेष गरी महिलाहरूले घरबाट बाहिर निस्किएर आफ्नो कर्म गरिरहँदाखेरि सम्बन्धहरूलाई सोचेर मात्रै बनाउनु पर्छ कि विस्तार गर्नुपर्छ कि भन्ने चाहिँ हजुरको
हजुर हजुर, एकदमै हो। बाहिर निस्किँदाखेरि महिलाहरूलाई चाहिँ अझ विशेष गरी धेरै अब हुन्छ नि एउटा एउटा तरिकाले अब सम्बन्ध गाँच्न खोज्ने अथवा साथी बन्न खोज्ने, सबै सम्बन्ध नै त भयो ती होइन। अब त्यसो भन्दैमा जोसँग पनि सम्बन्ध बनाइहाल्ने गाँसिहाल्ने मतलब त्यो भएन कि अब असल र खराब चाहिँ चिन्न सक्नु पर्यो,
आफूले छुट्याउन सक्नु पर्यो।
छुट्याउन सक्नु पर्यो। त्यो पनि हुन त कसैसँग चिनजान नभई नबोली नभेटी त नचिनिएला, थाहा हुँदैन बाहिर हेरेर त को कस्तो भनेर होइन। त्यही अनुसार चाहिँ बोल्दै गर्दा भेट्दै गर्दा कामहरू सँगसँगै गर्दै जाँदाखेरि त्यसलाई छुट्याएर कसरी अगाडि बढ्ने त्यो चाहिँ आफूले सोच्नुपर्छ।
हजुरको बुझाइमा कर्म के रहेछ?
कर्म कर्तव्य।
कर्तव्य हो।
हजुर, हामीले कर्म गर्नुपर्छ भने गर्नै पर्छ। आफ्नो कर्म भनेको काम हो, कर्तव्य नै हो। आफ्नो कर्तव्य पुरा गर्नु भनेको आफ्नो काम पुरा गर्नु हो नि त होइन। त्यही नै हो कर्म भनेको।
कर्म भनेको पहिचान पनि रहेछ कि?
कर्म भनेको एउटा हो, आफूले गर्ने कामबाट नै आफ्नो पहिचान आउँछ भनेपछि कर्म भनेको त पहिचानको रूपमा
आज हजुरले शिक्षिका भएर पढाइरहनु भएको छ भने हजुरको कर्मले नै हजुरलाई शिक्षिका बनाइरहेको छ।
त्यो मेरो कर्म। हजुर
गीत गाइरहनु भएको छ, भजन गाइरहनु भएको छ, कर्मले नै हजुरलाई गायिका बनाइरहेको छ।
हजुर
तर एकैछिन गरेको कर्मले परिचय नबन्न पनि सक्छ।
हजुर
निरन्तर कर्म गरेर परिचय बनाउनु पर्दो रहेछ भन्ने चाहिँ
हजुर हो। कर्म, मैले मेरो कर्म पुरा गरेँ भन्नुहुन्छ नि कतिजनाले, हो नि त। लामो समयदेखि त्यो कर्म पुरा गर्न मान्छे लागि परेको हुन्छ, एकैछिनमा एकचोटि गरेर सकिने कुरा होइन। कर्म त जीवनभर गरिराख्नु पर्ने कुरा हुन्छ, जसले चाहिँ बल्ल आफ्नो कर्मले चाहिँ आफूलाई चिनाउन पनि मद्दत गर्छ कतिजनालाई होइन। त्यही हो।
भन्ने गरिन्छ। मानिसको जीवनमा सुखभन्दा दुःख धेरै आउँछ, पक्कै पनि हुन सक्छ।
हजुर
त्यसैले सुखको महत्त्व बढी पनि छ।
हजुर,
हजुरले जीवनको यो कालखण्डसम्म आइरहँदाखेरि हजुरको बुझाइमा खुसी के रहेछ, सुख के रहेछ
सुख भनेको त्यही हो, मनले सोच्ने कुरा नै हो। हामीले के भन्ने अब सुखलाई कसरी परिभाषित गर्ने, मनले जे सोच्यो त्यही हुँदो रहेछ के। जस्तो भन्छौँ नि हामी, जस्तो म चुडिएको चप्पल लाएर हिँडेको छु, ऊ त्यहाँ पर चाहिँ मान्छे खाली खुट्टा बसिरहेको छ, ओहो मसँग त चुडिएको चप्पल भने पनि छ नि, हामी त्यसमै खुसी भइदिन्छौँ क्या। अब भने अर्को, अब मैले चुडिएको चप्पल लाएर हिँडेको छु, उता चाहिँ कस्तो ब्रान्डेड जुत्ता लाएर हिँडेको छ भने फेरि हामी त्यसैमा दुखी भइदिन्छौँ क्या। उसले त त्यस्तो राम्रो लागेको छ, मसँग त यस्तो चुडेको चप्पल छ। मनले सोच्ने कुरै हो सुख दुःख जे भने पनि।
भनेको कम्पेयर गर्न थालियो भने दुःख बढी हुन्छ
हजुर, त्यसैमा
हैन? आफूभन्दा त्यसै अझ आफूभन्दा तलकोलाई कम्पेयर गऱ्यौँ बढी खुसी मिल्दो रहेछ, आफूभन्दा माथिकोलाई कम्पेयर गऱ्यौँ भने बढी दुःख मिल्दो रहेछ।
हो हो दुखी भइँदो रहेछ। भनेपछि कम्पेयर नगरिकन आफूसँग जे छ त्यही कुरामा चाहिँ सन्तुष्टि लिनु चाहिँ सुख हो।
जीवन सँगसँगै सफलता के रहेछ?
त्यो चाहिँ सङ्घर्षपछि पाएको एउटा ठुलो खुसी हो सफलता भनेको। बिना सङ्घर्ष त हामीले सफलता हुन सक्दैनौँ, सफल हुन सक्दैनौँ नि त। जो सङ्घर्षपछिको पाएको एउटा हुन्छ नि, यो रुख रोपेर एउटा फल लाग्छ नि, त्यस्तै हो। सङ्घर्षपछि बल्ल पाउँछ एउटा खुसी मान्छेले, त्यही हो सफलता।
हजुरले यहाँसम्म आइरहँदाखेरि आफ्नो जीवनमा साँच्चै मैले सबैभन्दा दुःख भयो भनेर अनुभूति गरेको कुनै त्यस्तो क्षण छ?
दुःखहरू सोच्ने हो भने दुःख पनि धेरै छन्, सुख पनि धेरै छन्, तर मलाई यो कुराले चाहिँ एकदम दुःख भयो भन्ने कुरा चाहिँ त्यस्तो खासै छैन अहिलेलाई।
छैन है।
हजुर,
र सबैभन्दा बढी खुसी कति बेला हुनुभएको थियो?
त्यो पनि छैन, किनभने म चाहिँ यस्तो हुन्छ नि, भन्छन् नि धेरै छिटो आत्तिने या धेरै छिटो मात्तिने भन्ने नै भएन के। कुनै कुराले एकदम खुसी भन्ने पनि छैन, कुनै कुराले एकदम दुखी पनि होइन।
गर्नुपर्छ। आफूले गर्दै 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 जाँदाखेरि बल्ल अब एकैचोटि पाएको छैन नि त कुनै कुरा, एक्कासी कुनै कुरा मिल्यो अथवा एक्कासी कुनै कुरा बिग्रियो भने चाहिँ मान्छे धेरै खुसी या धेरै दुखी हुन्छ। हुँदाखेरि त्यस्तो खासै छैन।
धेरै दिदीबहिनीहरू, आमाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ ताकि हजुरको सन्देशले उहाँहरूको जीवन सुखी र सरल बनोस्?
हजुर, धेरैजनाले भन्नुहुन्छ त्यही हो, सबभन्दा धेरै चाहिँ दिदीबहिनीलाई डर क्या, डर अनि लाज लाग्ने, डर लाग्ने घर परिवारबाट। हुन त मैले फेरि मेरो सन्देशले घर परिवारलाई नमानिकन नटेरिकन आफ्नो तरिकाले हिँड्नु भन्न खोजेको होइन मैले, होइन। तर कति ठाउँमा चाहिँ जितेर पनि हिँड्नुपर्ने रहेछ क्या, किनभने मैले आफ्नो अनुभवबाट पनि हिँड्दाखेरि पछि सपोर्ट त पाइहालिन्छ, किनभने राम्रो कर्म गर्दाखेरि सपोर्ट पाइने कुरा नै भयो। त्यो हुँदाखेरि चाहिँ अलिकति आफ्नो डरलाई अलिकति अर्काले के भन्ला भनेर चाहिँ नसोचिकन केही गर्नु छ भने चाहिँ त्यही हो, सबैभन्दा ठुलो कुरा हिम्मत गरेर हिँड्नुहोस्, म चाहिँ त्यति भन्छु।
हजुरले एउटा त्यो पहिलोपटक घर छोडेर हिँड्दा, हिम्मत गरेर हिँड्दाखेरिको र हजुरले प्राप्त गरेको त्यो सफलताको कुनै क्षणलाई भनिदिनु भयो भने अझ सजिलो हुन्थ्यो कि?
त्यही त, पछिल्लो टाइम चाहिँ अब जस्तो कहीँ पनि नजाऊ केही पनि नगर भन्ने जस्तो घरमा हुँदाखेरि पनि हुँदैन। म यहाँ जान्छु है, पहिला त घरमा हामीले मनाउन खोज्छौँ, सोध्न खोज्छौँ नि त, यहाँ जान्छु यो गर्छु, जस्तै यसरी मन्दिरमा हरेक दिन भजन हुन्छ मन्दिरमा, त्यहाँ चाहिँ जाने गर्नु पर्यो, त्यसपछि म सिक्छु त्यहाँनिर गाउँछु नाच्छु भन्दाखेरि चाहिँ ए हुँदैन, अहिले कहाँ बेला भएको छ, अहिले त अहिले यस्तो मान्छेले पनि भन्छ नि त, मान्छेले पनि के भन्ला, अलिकति बुढो पाकोले गाउने ठाउँमा, बुढै बुढा हुने ठाउँमा अनि तिमी जानुहुन्छ त भन्ने जस्तो कुरा हुँदाखेरि अनि एक दिन दुई दिन भन्दाखेरि अब सुन्नु भएन नि त घरमा, अब सोध्यो ओऱ्यो भने पनि अनि त्यसपछि एक्कासी अब आफै गइदिएको क्या, अनि जाने, अनि गएर अब भजन पनि गाइयो। पछिल्लो पछिल्लो टाइममा चाहिँ भजन गाएर अनि युट्युबमा आएपछि चाहिँ यसरी गाएँ भनेर देखाउँदाखेरि चाहिँ ए नराम्रो कुरा होइन रहेछ है, मलाई हुन त ढाँटेर गयो भन्ने जस्तो पनि सुरुमा भयो, तर हुँदाखेरि पछि त्यो देख्दाखेरि चाहिँ अहिले आफै खुसी भएर मेरो घरको परिवारले आफै खुसी भएर उहाँहरूले उमाको हो भनेर अरूलाई सेयर गर्ने देखाउने गर्नुहुन्छ क्या। गर्दाखेरि अब त्यस्तो चाहिँ धेरै क्षणहरू छन्, एक्कासी गएर आफूले गरेपछि मात्रै देखाउने। मेरो बानी के छ भन्दाखेरि अहिले पछिल्लो टाइम चाहिँ पहिला नभन्ने, गरेर मात्रै देखाउने है भनेर त्यही अनुसार हिँडिराखेको छु क्या। अनि त्यो बेला पनि त्यस्तै भएको थियो। धेरै क्षणहरू छन् त्यस्ता, एउटा मात्रै होइन धेरै नै छन्। जस पछि चाहिँ खुसी बन्नुहुन्छ, खुसी हुनुहुन्छ। त्यही भएर आफूले डराएर बस्ने होइन क्या, हिँड्ने गर्ने।
अब हजुरले विभिन्न क्षणमा नेतृत्व पनि गरिरहनु भएको छ है, अनि यहाँको बुझाइमा चाहिँ यो नेता भनेको चाहिँ के रहेछ?
हजुर, खासै नेतृत्व भनेर यही कार्यक्रमहरूमा हो, राजनीतितिर चाहिँ धेरै मलाई त्यस्तो थाहा छैन।
मैले राजनीतिको कुरो गरिनँ, मात्रै मैले नेतृत्वको कुरा।
मात्र नेतृत्व भन्नु पर्दाखेरि चाहिँ सबै टिमलाई चाहिँ चित्त बुझाएर मिलाएर लिएर हिँड्नु पर्यो क्या। नेतृत्व गर्ने भनेर आफू मात्रै अगाडि बढ्छु या म मात्रै हुन्छ नि, म भनेर हिँड्नु भएन, हामी भनेर हिँड्नु पर्यो नेतृत्व गर्दाखेरि चाहिँ। त्यही नै हो।
हरेक दिदीबहिनीले म होइन, मेरो परिवार, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो देश, हाम्रो संस्कार, हाम्रो रीति परम्परा भनेर त्यसलाई मनन गरेर त्यसलाई शिरमा राखेर घरबाट बाहिर निस्किनुभयो भने हरेक महिलाले सफलता प्राप्त गर्न सक्नुहुन्छ, यसमा दुई मत छैन।
हजुर हजुर हजुर, एकदम। जस्तो म एक्लै हिँड्छु, म एक्लै गर्छु भन्ने होइन कि मान्छेले एउटा टिममा गर्छु, म सँगसँगै एउटा टिम नभइकन म
घरमा पनि टिम छ, बाहिर गएर पनि टिम बनाउनुपर्छ।
हो घरमा त टिम छँदैछ, अब एउटा जम्बो टिम नै भइहाल्छ होइन। बाहिर पनि त्यस्तै आफू जस्तै म चाहिँ सकेसम्म आफू महिला भएको कारणले चाहिँ पुरुषहरू त धेरै त्यस्तो गाह्रो पनि छैन पुरुषहरूलाई अगाडि बढ्नलाई होइन, उहाँहरूको सपोर्ट नभई हुन त हामीलाई पनि हुँदैन। तर नि महिलालाई नै समेट्न चाहन्छु कि म चाहिँ आफू महिला भएको भएर आफूले त्यो अब पहिलाको चरणमा आफूले गरेका स्ट्रगलहरू दुःखहरू हुन्छ नि, कतिजनाले अब त्यही त हो नि, घरबाट बाहिर निस्किने बेलादेखि लिएर त्यो बाटोमा पर्ने त्यो समस्याहरू हुन्छ नि त, ए यस्तो हुँदैन, यस्तो गर्ने, ए महिला भएर यसरी हिँड्ने, ए छोरी छोडेर हिँड्ने, ए घर छोडेर हुन्छ नि, घरकाले सपोर्ट गर्नुभए पनि अर्कोले कुरा काटिरहेको हुन्छ, ए यो त राति कार्यक्रममा गइछ, राति राति भजनमा हिँड्, भजनमा गइन्छ, रातभरि भजन गाएर आइन्छ, तिनीहरूलाई थाहा हुन्न नि त, उनीहरूले भनिराखेका हुन्छन्। अनि जहाँ गइन्छ त्यहाँ पनि नानी किन तिमी यस्तो राति राति हिँडेको त नि, भर्खरको मान्छे अरू काम छैन, केही गर्ने गरेको छैन भन्नुहुन्छ नि त कतिजनाले। भने ओहो नानीहरू पनि हिँड्या भन्नुहुन्छ फेरि कतिजनाले। यस्तो नानीहरू आउँदाखेरि त हामीलाई कति रमाइलो भयो तपाईँहरू आइदिएर भन्नुहुन्छ। अब जस्तै मोबाइलमा हेरेको थिएँ, टिभीमा हेरेको थिएँ, देख्न पाइयो प्रत्यक्ष भन्ने भन्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि एउटा समूह बनाएर त्यो समूहलाई पनि आफू हो एउटा नेतृत्व लिने मान्छे अगाडि लाग्ने हो, तर म मात्रै होइन हामी भनेर चाहिँ हिँड्नु पर्यो।
यहाँले आज जुन लेभलको सफलता प्राप्त गर्नुभएको छ, जुन आज समाजका धेरै दिदीबहिनीहरूको प्रतिनिधित्व गरिरहनु भएको छ यहाँले, यो अत्यन्तै प्रशंसनीय छ। जुनसुकै शब्दले प्रशंसा गर्दाखेरि पनि कमी हुने हामीले देख्यौँ। यहाँलाई अझ धेरै सफलताको हामी शुभकामना पनि व्यक्त गर्छौँ। यहाँका यस्ता सिर्जनाहरू अझ धेरै सृजित हुँदै जाउन्, अझै धेरै सफल व्यक्तित्वको साथ पनि यहाँलाई मिल्दै जाओस्। हामी कार्यक्रम कर्मका कुराको लगभग अन्ततर्फ छौँ।
हजुर,
अन्तमा हाम्रा दर्शक श्रोतालाई के सन्देश?
धेरै धन्यवाद। सर्वप्रथम त मलाई यो कर्मका कुरामा आएर बोल्ने मौका दिनुभयो, हजुरले मलाई त्यो लायक सम्झिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो कर्मका कुरा हेरेर बसिरहनुहुने दर्शकहरूको लागि यही हो, हामी महिला हौँ, म कमजोर छु, मैले यस्तो गर्न सक्दिनँ या हुँदैन या त्यसले यो भन्छ या त्यो भनेर हामी पछाडि हट्नु हुँदैन। घरबाट निस्किने र केही गर्ने आँट हामीले गर्नुपर्छ। राम्रो कर्मको लागि सुरुमा हामीलाई केही गाह्रो भए पनि पक्कै हामीले पछि साथ पाउँछौँ। र अझै सफल थोरै थोरै पाएको हो, धेरै सफलता हासिल गर्न बाँकी नै छ। त्यसको लागि सबैको सहयोग साथ मलाई अझै आवश्यक छ। त्यही अनुसार सबैले गरिदिनु होला भन्दै साथ सहयोग र सपोर्टको अपेक्षा गर्दै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामीलाई समय दिनुभयो, हजुरको जीवनको भोगाईलाई राखिदिनु भयो। पक्कै पनि हजुरको जीवनको भोगाई र सिकाइलाई सुनेर धेरै महिला दिदीबहिनीहरू लगायत दाजुभाइहरूलाई पनि प्रेरणा प्राप्त हुनेछ भन्ने विश्वास राख्दै हामी पर्दा पछाडि पक्कै पनि हामी फेरि पनि सम्पर्कमा रहनेछौँ र अहिलेलाई पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै विशेष कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु भयो भने अझ हामीलाई धेरै हौसला प्राप्त हुने थियो भन्ने विश्वास राख्दै बिदा हुन्छु। नमस्कार।